सोनालीमा तपाईहरुलाई स्वागत छ। सम्पूर्ण मित्रहरुमा शुभ बिहानी, शुभ प्रभात, शुभ सन्ध्या, शुभ दिन। आज भाद्र 2 गते 2082 साल भाद्र 2 गते र हामीले सोनाली कुखुराको चल्ला ल्याएको 148 दिन भएको छ आज। र हामी लामो समयको ग्यापपछि फेरि हामी तपाईहरुलाई सोनाली कुखुराको अपडेटिङ भिडियो लिएर आइसकेको छौँ। सोनाली कुखुराको कुरा गरिरहनु पर्दाखेरि हामीले भालेहरू चाहिँ 4 महिना क्रस भइसकेपछि सबै कटाइसकेका छौँ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ। अहिले हामीसँग पोथी कुखुराहरू मात्रै रहेको छ। भाले कुखुरा लगभग हाम्रो 35-36 वटा, 35 देखि 40 वटाको रेसियोमा थियो भने आधी आधी जस्तो चाहिँ हामीलाई भाले पोथी परेको रहेछ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ। हाम्रो पोथी कुखुराहरू एकदम हेल्दी रहेको छ, एकदम मजासँग चलिरहेको छ। र आजको दिन घमाइलो घमाइलो छ। घमाइलो भएको कारणले गर्दाखेरि कुखुराहरू मजाले चाहिँ नि यिनीहरू बसिरहेको छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ। अब यो सोनालीको पोथीहरूको कुरा गर्नु पर्दाखेरि 148 दिनमा अस्तिको दिनदेखि लगभग 2 दिन अगाडिदेखि चाहिँ यिनीहरूले अन्डा पार्न थालेको छ। त्यही जानकारी गराउँ कि भनेर हामीले चाहिँ यो भिडियो चाहिँ बनाएको छौँ। अन्डा लगभग दैनिक रूपमा यिनीहरूले 2-3टा, 3-4 वटा अन्डा पारिरहेको छ। अब यो कोराली अन्डा यिनीहरूको सुरु भएको छ। तपाईहरुलाई म भिडियोमा पनि देखाउँछु। अन्डा चाहिँ यिनीहरूको सुरुमा सानो हुन्छ र पछि पछि गरेर चाहिँ यिनीहरूको साइज बढ्दै जान्छ। तपाईहरुलाई त्यो पनि म जानकारी गराउन चाहन्छु। यिनीहरूको यो पोथीहरू हेर्दाखेरि तपाईहरुले देखिरहनु भएको छ, यिनीहरू एकदम हेल्दी, एकदम चाहिँ नि स्वस्थकर पोथीहरू रहेको छ। एकदम मजाले चाहिँ बसिरहेको छ, घाम तापेर बसिरहेको छ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ। र दानाको कुरा गरिरहँदाखेरि हामीले L2 दाना दिइरहेका छौँ। यिनीहरूलाई चाहिँ अब यो L2 दाना दिनुपर्छ, L2 L3 दाना दिनुपर्छ। किनभनेदेखि L2 L3 दानाले चाहिँ यिनीहरूलाई चाहिँ यो अन्डामा चाहिँ राम्रो निस्किन्छ भनेर चाहिँ हामीलाई जानकारी भएको छ। हामीले त्यही अनुसारले L2 को दाना चाहिँ दिइरहेका छौँ। तपाईहरुले भिडियोमा पनि देख्न सक्नुहुन्छ। र पानीको कुरा गर्दाखेरि हामीले पानी सादा पानी नै दिइरहेका छौँ। यिनीहरूलाई हामीले पानीमा अहिले ग्लुकोजहरू केही पनि दिइरहेको छैन। तापक्रम चाहिँ अलिकति बढी बढी नै छ आजको दिन, तैपनि हामीले चाहिँ यिनीहरूलाई सादा पानी नै दिइरहेका छौँ। यिनीहरूको यो पोथीको कुरा गर्नु पर्दाखेरि यिनीहरू चाहिँ विभिन्न रङमा आउने गर्दछ र सोनाली कुखुराको पोथी कुन हो भनेर तपाईहरुले पनि यो भिडियो हेरेर सजिलैसँग चाहिँ चिन्न सक्नुहुन्छ। सोनालीको पोथीहरू यस्तो खालको हुन्छन्। तपाईहरुलाई म यो भिडियोमा पनि तपाईहरुलाई क्लियरली राम्रोसँग तपाईहरुलाई देखाइरहेको छु, भिडियोमा देख्न सक्नुहुनेछ। र हामीले चाहिँ यो पोथी कुखुरा चाहिँ हामीले अन्डाको लागि भनेर नै हामीले पालेका थियौँ र अब हामीले चाहिँ यो यिनीहरूले अन्डा दिन सुरु गरिसकेको छ र कति कति अन्डा दिन्छ, कत्रो अन्डा दिन्छ, कुन साइजमा अन्डा दिन्छ, अन्डाको लागि के गर्नुपर्ने रहेछ भनेर हामी पनि जानकारी लिएर हजुरहरूलाई यो अन्डा सम्बन्धी, सोनालीको अन्डा सम्बन्धी हामी भिडियो बनाउने छौँ। र भालेहरू चाहिँ हामीले कटाइसकेका छौँ र हामीले चाहिँ यो अन्डाकै लागि चाहिँ अन्डा एकदम राम्रो, एकदम गुणस्तरीय, एकदम लोकल अन्डा उत्पादनको लागि चाहिँ हामीले यिनीहरूलाई चाहिँ यसरी राम्रोसँग स्याहार सुसार गरेर यिनीहरूलाई राम्रो दाना दिएर हामीले पालिरहेका छौँ। तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। र यिनीहरूलाई रोगको कुरा गरिरहँदाखेरि अहिलेसम्म कुनै खालको पनि रोग लागिरहेको छैन र यिनीहरूको सुली पनि एकदम राम्रो छ, सुलीमा पनि कुनै खालको डिफेक्ट देखिएको छैन। र यिनीहरू चाहिँ एकदम मजाले चरेर खाने जातको पनि कुखुरा रहेछ भन्ने कुरा चाहिँ कसरी थाहा हुन्छ भनेदेखि यिनीहरू यो देख्न सक्नुहुन्छ, यो माटोमा यिनीहरू एकदम भुतभुती खेलेर यो यहाँ भएको यो यत्रो डिल थियो, यहाँ यस्तै खालको डिल थियो, यहाँ यो डिल पनि सबै भत्काएर यिनीहरूले चाहिँ यसरी सबै माटोलाई धुलो धुलो पारेर यिनीहरूले खेलेको तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ। अब पोथी त एकदम हेल्दी नै छ र यिनीहरूको हिजोआज मोर्टालिटी पनि छैन, मोर्टालिटीमा 0 छ यिनीहरूको, एकदम राम्रो छ। तर हावापानी चाहिँ कहिलेकाहीँ घाम कहिले लाग्ने, कहिले पानी पर्ने भएको कारणले, कहिले चिसो कहिले तातो भएको कारणले गर्दाखेरि केही समस्याहरू पनि आउन सक्छ। त्यसैले केही समस्या आयो भने डक्टरहरूसँग चाहिँ नि भेटनरीको डक्टरहरूसँग परामर्श लिएर चाहिँ तपाईहरुले के कसो भयो भनेर चाहिँ बुझ्न सक्नुहुनेछ। आजको लागि भिडियो मैले यति नै छोटो बनाएँ र अर्को भिडियोमा फेरि पनि भेट्नेछौँ भन्दै अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरूसँग पनि सोनाली कुखुरा सम्बन्धी, सोनाली पालन सम्बन्धी जानकारीहरू छ भनेदेखि हामीलाई भन्न सक्नुहुन्छ र हामी पनि त्यही अनुसारले भिडियो बनाउनेछौँ। आजको दिन तपाईँहरूको शुभ रहोस्, जता हुनुहुन्छ जहाँ हुनुहुन्छ। अनि हाम्रो भिडियो हजुरहरू कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला, ताकि हाम्रो भिडियो कहाँसम्म पुगेको रहेछ भन्ने कुरा थाहा होस् र हजुरहरूको माया साथ सपोर्टको लागि पनि राम्रो हुन्छ भन्दै अहिलेको लागि भिडियो यति नै गर्न चाहन्छु। धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्, जहाँ हुनुहुन्छ जता हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्।